अब के गर्ने होला? आमाले त बर्बादै पार्नुहुने भयो। आमाले मलाई पुलिस चौकी लिएर गएपछि मैले आकाशलाई छुटाएको कुरा थाहा हुन्छ। अब बर्बादै हुने भयो, के गर्ने होला? के चाहिँ भनेर न्यु पार्ने होला त? सुन्नु न आमा, हामी त्यहाँ गएर केही फाइदा छैन। आकाशले मेरो बुढी बिरामी छे, हस्पिटलमा छे, बच्चा पाउने छे भनेपछि पुलिसले केही समयको लागि छोडिदिएको होला। हामी त्यहाँ नजाउँ आमा, हामी त्यहाँ गएर पनि केही अर्थ छैन। फेरि मलाई अहिले अलिकति सन्चो नभए जस्तो पनि भइरहेछ, त्यही भएर अहिले नजाउँ आमा।
त्यसलाई त म जेलबाट निस्केको देख्नै सक्दिनँ। हुँदा हुँदा त्यसको स्वास्नी र बच्चा पनि घरमै ल्याएर राखेको छ। मलाई यो कुरा चित्त बुझेकै छैन। यसलाई जसरी पनि जेलमा थुन्नै पर्छ। यसलाई त जति सक्दो तनावै दिने हो। त्यही भएर मैले भनेको मान, हिँड पुलिस चौकी।
मैले भनेको पनि मान्नु न आमा। तपाईँले भनेको सबै कुरा मैले मान्छु भने आज मैले भनेको पनि तपाईँले मान्नुपर्छ। अहिले पुलिस चौकी जाने भन्ने कुरै छोडिदिनुहोस्, बरु उनीहरूलाई के गर्ने कसो गर्ने र हामी कसरी अगाडि बढ्ने भन्नेतिर लागौँ। यो कुराहरू सोचेर कुनै फाइदा पनि छैन, यिनीहरूको कुरै नगर्नुहोस् आमा।
हेत्तेरी, तिमी त मेरो कुरै बुझ्दैनौ के। ल हिँड घरतिर।
आमा, ढोकामा चाबी लाएर जाउँ है।
कहाँ ढोकामा चाबी लाउनु छोरी? त्यो सीता यतै होली नि, फेरि आउली।
यता त छैन आमा।
अनि कहाँ गयो ली त त्यो?
अब त्यो कहाँ जानु, त्यही बारीमा कामसाम गर्न त गयो नि।
ए उसो चाबी लाउ छोरी, यसो बाहिरतिर घुमेर पनि आउँ, गाउँको हालखबर के छ यसो बुझौँ न। कति घरमा बस्नु, खै चाबी कहाँ छ?
माथि छ अरे नि त। ल जाउँ आमा।
ल।
ल ल सुत सुत सुत, ल सुत। हो नानी हो, नरौ नरौ, हो नानी हो, हो नरौ, नरौ, ल सुत।
आमा, सीता त उहाँ बारीमा काम गरिरहेको रहेछ त।
काम त गर्नु परिहाल्यो नि, त्यसले काम नगरेर कसले गर्छ त? हामीले खाना लाउन दिएपछि काम त गर्नु परिहाल्यो नि।
आमा के भयो? आमा, सर्पले पो टोकेको रहेछ नि तपाईँले त। भाउजू छिटो आउनु न, आमालाई सर्पले टोकेछ।
बाबु के गर्ने नि? आमा, आमा, अब के गर्ने? ए भन्नु त आमा।
आमा, मैले खुट्टाबाट विषदी सबै चुसेर निकालिसकेँ, तपाईँ आत्तिनु पर्दैन। मैले यो कपडाले बाँधिदिएकी छु, अलिअलि भएको विष पनि फैलिन पाउँदैन। नानी, आमालाई बरु छिटो हस्पिटल लैजाऊ।
कसरी लाने भाउजू?
म बोक्छु, सक्नै पर्यो नि।
सक्नुहुन्छ? बिस्तारै उठ्नु त आमा।
देवी उठ त। ल, मैले तिमीलाई लोकल कुखुराको तातो तातो झोल बनाएर ल्याइदिएको छु, ल्याउ खाऊ।
हजुर पनि खानुहोस् न।
ल, मैले खानालाई के म सुत्केरी हो र?
सुत्केरीले मात्र खानुपर्छ भन्ने छ र?
त्यो त होइन देवी, तिमीले खायो भने तिमीलाई पनि राम्रो हुन्छ, बच्चालाई पनि राम्रो हुन्छ, त्यसैले खाऊ तिमी।
डाक्टर साहब हेर्नु न, हाम्रो आमालाई सर्पले डस्यो।
ओहो, कस्तो सर्पले डस्यो नि?
कस्तो सर्पले डस्यो त्यो त मैले राम्रोसँग देख्न पाइनँ। जे जस्तो भए पनि मैले आफ्नै मुखले सर्पको विषती सबै निकालेर फालिसकेँ। सर्पले टोकेको विष शरीरभरि नफैलोस् भनेर सर्पले टोकेको ठाउँभन्दा अलिकति माथि बाँधेर पनि लिएर आएका छौँ।
ल उता बेडमा लिएर हिँड्नुहोस् त। मुखले विष निकाल्दा तपाईँलाई त कुनै गाह्रो भएको छैन नि?
मलाई पनि अलिअलि गाह्रो भइरहेछ डाक्टर साहब, हल्का हल्का झुम्म झुम्म बनाइरहेछ।
ओहो, त्यसो भए त्यो विष तपाईँको शरीरमा पनि फैलिन सक्छ, त्यही भएर तपाईँ हिँडिहाल्नुहोस्। तपाईँको पनि ब्लड चेक गर्नुपर्छ। आउनुहोस्।
आमा गाह्रो भयो,
अलिअलि फुलिरहेको छ छोरी।
नआत्तिनु, औषधिहरू चलाएको छ।
लक्ष्मी,
हजुर आमा।
यहाँ सुन न, मासुको त मग मग बास्ना आइरहेको छ। तिमीलाई मासुको बास्ना आएको छैन?
आमा, अघि आकाशले सुत्केरी देवीलाई खुवाउन भनेर लोकल कुखुरा काट्दै हुनुहुन्थ्यो, त्यही पकाउनु भएको भएर बास्ना आएको होला। तपाईँलाई पनि मासु खान मन लागेको छ र आमा? हामी पनि मासु ल्याएर पकाएर खाऊँ न त।
मासु त खाने, तर के को खुसियालीमा ल्याएर खाने? फेरि देवीले छोरी पाएको खुसियालीमा ल्याएर खाएको जस्तो हुन्छ कि? मलाई त अहिले यति रिस उठेको छ नि, मासु होइन विष ल्याएर खानु जस्तो भएको छ।
होइन आमा, त्यस्तो भन्नु हुँदैन। यदि तपाईँलाई मासु नै खान मन लागेको छ भने म ल्याएर पकाएर खुवाउँछु, नत्र भए बेलुका ल्याएर भए नि पकाएर खाउँला।
हुन्छ, त्यसो भए बेलुका ल्याएर खाउँला नि त। हेर न लक्ष्मी, आकाशको पनि सन्तान जन्मियो। बाउआमाको महत्त्व सन्तान जन्मेपछि थाहा हुन्छ भन्छन्। आमा, देवीले बच्चा जन्माई, यसरी ल्याइयो, यस्तो भयो भनेर सलसल्ला गर्नुपर्ने केही मतलब छैन। मसँग त एक शब्द पनि राम्रोसँग बोलेको छैन। आफ्नै छोराको मन पनि कति कठोर हुँदो रहेछ। अहिले त त्यसको बच्चा सानै छ। बाउआमाले जस्तो व्यवहार सिकायो पछि बच्चाले त्यस्तै व्यवहार सिक्ने त हो नि। आज मलाई यस्तो व्यवहार गरेका छन्, भोलि गएर त्यसको छोराछोरीले पनि त्यसलाई त्यस्तै व्यवहार गर्लान् नि।
त्यो त हो आमा।
डाक्टर साहब, अब म कति समयसम्म यहाँ बस्नुपर्छ? मलाई ठिक त हुन्छ नि?
हेर्नुहोस्, यो सर्पको केसमा कस्तो हुन्छ भने शरीरमा विषको मात्रा नफैलोस् भनेर हामीले एन्टी स्नेक भेनम चढाएका हुन्छौँ र तपाईँलाई बेला बेला हामीले चेकअप पनि गर्छौँ। सर्पले टोक्ने बित्तिकै डाइरेक्ट इन्जेक्सन दिन पनि मिल्दैन, किनकि सबै सर्प विषालु हुँदैन। त्यही भएर हामीले सकेसम्म सर्पको फोटो खिचेर पनि ल्याउनु भन्छौँ। सर्पलाई देखेपछि हामीलाई औषधि उपचार गर्न पनि सजिलो हुन्छ। अब तपाईँको केसमा तपाईँलाई कुन सर्पले टोक्यो भनेर पनि हामीलाई जानकारी छैन। तपाईँले पनि तपाईँलाई कुन सर्पले टोकेको हो भनेर चिन्न सक्नु भएन। यदि तपाईँको शरीरमा बिस्तारै विष फैलियो भने त्यो विषलाई कम गर्न हामीले भ्याक्सिन दिन्छौँ। यदि विष फैलेको छैन भने तपाईँलाई भ्याक्सिन नदिँदा पनि हुन्छ। पहिला हामीले तपाईँको शरीरमा कति विष छ, कति फैलेको छ भनेर पत्ता लगाउनुपर्छ। त्यही भएर तपाईँ केही समयको लागि यही हस्पिटलमा बस्नुपर्ने हुन्छ र तपाईँलाई यो सलाइनको माध्यमबाट औषधि चढाइरहेका हुन्छौँ र बेला बेलामा फलोअप पनि गर्छौँ र तपाईँ निदाउन पाउनुहुन्न। अनि हजुर उहाँको छोरी हो?
हो डाक्टर साहब, म उहाँकै छोरी हो।
हेर्नुहोस्, आमालाई निदाउन चाहिँ नदिनुहोस् है।
हस्। आमा, आँखा हेर्नु न, गाह्रो भयो, पोलिरहेछ।
पोलिसकेको छ छोरी।
नआत्तिनु ल, हजुरलाई केही पनि हुँदैन मेरी आमालाई।
ढोकामा त चाबी पो लगाएको छ त। आमा कति जानु भएछ? सीता पनि छैन। आमा, ए आमा, आमा कहाँ जानुभएछ होला? एकपल्ट बहिनीलाई फोन गर्नु पर्यो।
आमा, दाइले फोन गर्नुभएछ।
उठा न उठा।
हेलो दाइ।
हेलो, कहाँ हो बहिनी तिमीहरू? घरमा त कोही पनि छैन त।
हामी त हस्पिटलमा छौँ दाइ।
हस्पिटलमा रे? किन? कसलाई के भयो र?
के हुनु नि दाइ, आमालाई सर्पले टोक्यो अनि त्यही भएर हस्पिटल लिएर आएको।
होइन, के भन्दैछस् त? अहिले तिमीहरू कुन हस्पिटलमा छौ?
हामी त यहीँ जय सिटी हस्पिटलमा।
ल ल, त्यसो भए म आइहालेँ बहिनी।
हस्, छिटो आउनु है त दाइ।
बुढा, छोरी जन्मेर हजुर कति धेरै खुसी हुनुहुन्छ है।
के कुरा गरेकी देवी तिमीले यस्तो? म त एकदमै धेरै खुसी छु। हाम्रो घरमा लक्ष्मी भित्रेकी छिन्। अब हाम्रो भाग्य खुल्छ। छोरी जन्मिने बित्तिकै त हामी यति धेरै खुसी छौँ भने झन् भोलिका दिनहरूमा कति खुसी हुन्छौँ होला।
तर बुढा, छोरीको नाम चाहिँ के राख्ने होला? केही सोच्नु भएको छ त हजुरले?
मैले त त्यस्तो केही पनि सोचेकै छैन। तर साँच्चीकै हाम्रो छोरीको नाम चाहिँ के राख्ने होला त देवी?
हजुरको नाम आकाश, मेरो नाम देवी, अनि हाम्रो छोरीको नाम चाहिँ आशिका देवी पो राख्ने हो कि?
ओहो, यो नाम त लामो भयो देवी। फेरि आजकलको जमानामा यस्तो नामहरू मन पराउँदैनन्। तैपनि नाम भन्ने चिज हामीले राखेर हुँदैन। 11 दिनको दिन पण्डित आउनुहुन्छ अनि न्वारन गर्नुहुन्छ। न्वारन गरिसकेपछि उहाँले नै नाम राखिदिनुहुन्छ। तर छोरी अलिकति बढिसकेपछि हामीलाई नै बोलाउन सजिलो हुने नाम के राम्रो हुन्छ त्यही राखौँला।
हुन्छ।
आमा, अब उता सीता भाउजूलाई नि ब्लड चेक गर्नुपर्छ भनेर लगेको छन्। अब उता जान नि मिलेन, यहाँ पनि हजुर एक्लै हुनुहुन्छ। के गर्ने कसो गर्ने, मलाई त एकदमै डर लागिसक्यो। दाइ पनि आउनुहुन्न।
बहिनी, के भयो आमालाई?
के हुनु नि दाइ, आमा र म खेतमा जाँदै थियौँ, त्यहीँनिर सर्पले टोक्यो। हतार हतार गरेर हस्पिटल ल्यायौँ। अहिले त डाक्टर साहबले सलाइनबाट औषधि दिइरहनु भएको छ, बेला बेलामा चेक पनि गरिराख्नु भएको छ।
आमा, कस्तो छ अहिले तपाईँलाई?
ठिक छ बाबु।
त्यस्तो गाह्रो त भएको छैन नि?
छैन छैन,
सुन्नुहोस् त, तपाईँलाई झुम्म हुने, रिङ्गटा लाग्ने केही अप्ठ्यारो त भएको छैन नि?
त्यस्तो भएको छैन डाक्टर साहब।
तपाईँलाई निन्द्रा लाग्ने, अप्ठ्यारो भए जस्तो हुने त्यस्तो त भएको छैन नि?
त्यस्तो पनि छैन डाक्टर साहब।
हेर्नुहोस्, तपाईँलाई विषालु सर्पले नै टोकेको रहेछ भन्ने कुरा पुष्टि भयो।
कसरी डाक्टर साहब?
विषालु सर्पले नै तपाईँलाई टोकेको रहेछ। धन्न तपाईँको बुहारी हुनुहुन्थ्यो र तपाईँ समयमा अस्पताल आउनुभयो र विष भएको रगत पनि चुसेर फालिदिनु भएछ। त्यसकारण तपाईँको शरीरमा विष फैलिन पाएन। तपाईँको विष नफालेको भए र तुरुन्तै अस्पताल नल्याएको भए तपाईँको ज्यानै जान सक्थ्यो। सायद हामीले जिउँदो देख्न पनि पाउँदैन थियौँ होला। तर त्यो विष निकाल्दा तपाईँको बुहारीलाई पनि केही मात्रामा असर गरेको रहेछ। उहाँलाई अहिले हामीले ट्रिटमेन्ट गरिरहेका छौँ। तपाईँको बुहारी बेहोस अवस्थामा हुनुहुन्छ।
के भन्नुभएको तपाईँले?
हो, तपाईँको बुहारी सीतालाई तपाईँको विष निकालेको हुनाले उहाँलाई पनि केही मात्रामा असर गरेको रहेछ। अहिले उहाँलाई औषधि चढिरहेका छन्, तर आत्तिनु पर्दैन, उहाँ खतराबाट मुक्त हुनुहुन्छ।
डाक्टर साहब, अहिले सीता कहाँ छिन्?
पल्लो कोठामा हुनुहुन्छ, जानुहोस् भेट्न। आमा, नआत्तिनुहोस्, चाँडै निको हुन्छ है।
सीता भाउजू, सीता भाउजू, सीता भाउजू।
बहिनी, आमाको विष भाउजूले निकालेको हो?
हो दाइ, आमालाई सर्पले टोक्ने बित्तिकै भाउजूले नै मुख लगाएर त्यो सबै विष तान्नुभयो। यहाँ आउँदासम्म त त्यस्तो केही पनि भएको थिएन। आमालाई यहाँ पनि उहाँले नै बोकेर ल्याउनु भएको हो। यस्तो केसमा ढिला गर्नु हुँदैन, ढिला भयो भने त जे पनि हुन सक्छ भनेर उहाँले नै दौडाउँदै ल्याउनु भएको हो। यहाँ आउने बेलासम्म त भाउजू ठिकै हुनुहुन्थ्यो। एकछिनपछि चाहिँ कस्तो झुम्मा भयो, रिङ्गाटो लाग्यो भन्नुभयो। मैले त कमजोरीले होला भनेर सोचेको थिएँ, तर भाउजूलाई यसरी विष लाग्छ भन्ने कुरा त मैले सोचेको पनि थिइनँ। तर दाइ, डाक्टर साहबले त्यस्तो खतरा केही पनि हुँदैन भन्नुभएको छ। भाउजूलाई छिटै ठिक हुन्छ होला।
हे भगवान, मेरो श्रीमती सीतालाई चाँडै निको पारिदिनु है।
दाइ जाउँ।
छोरी, अहिले कस्तो छ सीतालाई? के भएको रहेछ?
के हुनु नि आमा, अनुहारै निलो भएको छ, बेहोसी अवस्थामा हुनुहुन्छ, होसै आएको छैन।
त्यसले त मेरो ज्यान बचाई, तर मेरो ज्यान बचाउनको लागि त्यसले आफ्नो ज्यान दाउमा राखी। हे भगवान, त्यसले आज मेरो ज्यान बचाएकी छे, मलाई पुनर्जन्म दिएकी छे। त्यसलाई केही नहोस् है। सीतालाई छिट्टै ठिक गराइदेऊ है भगवान।
अब तपाईँलाई सलाइनबाट दबाई दिइराख्नु पर्दैन, तपाईँ नर्मल भइसक्नुभयो। सुन्नुहोस् त, सीतालाई पूर्ण रूपमा ठिक भएपछि उहाँलाई डिस्चार्ज गरेर लान सक्नुहुन्छ है त आमा।
हस् डाक्टर साहब।
हेर्नुहोस् बाबु, मेरो छोराको छोरी भएको छ। मैले अहिलेसम्म त्यसको अनुहार हेरेको छुइनँ। मलाई पनि त आफ्नो नातिनीको अनुहार हेर्न मन लाग्छ नि, तर मेरो छोराले आमा यस्तो भयो उस्तो भयो भनेर अहिलेसम्म भनेको छैन। तर यही घरमा आएर बसेका छन्, मिठो मिठो पकाएर मासु ल्याएर खान्छन्। तर आमा जे जस्तो भए पनि मिठो मसिनो अलिकति ल्याइदिएको छु है, तपाईँ पनि खानु भन्नु नि, त्यो पनि छैन। बाबु, अब म त्यसलाई मेरो घरमा राख्दै राख्दिनँ। सबै गाउँलेहरूलाई भनेर मेरो घरबाट निकाल्नु पर्यो। तँ मेरो घरबाट गइसकेपछि जहाँसुकै बसोस् जेसुकै गरोस् मलाई मतलब भएन।
यस्तो कुरा नगर्नुहोस् भाउजू। उता देवी सुत्केरी भएकी छ, बच्चा सानै छ, घरबाट निस्केर जा भन्न सुहाउँदैन भाउजू। तपाईँ कस्तो कुरा गर्नुहुन्छ भाउजू? तपाईँ एउटी आमा भएर आफ्नो सन्तानको लागि यस्तो कुरा सोच्नुहुन्छ भनेर मैले कल्पना पनि गरेको थिएन। तपाईँको छोरो भोलि छुट्टिन खोज्यो भने तपाईँले अंश दिनुपर्छ, बरु अंश दिनुहोस्, नत्र भने तपाईँले त्यो बच्चा लिएर घरबाट निस्केर जतासुकै जा भनेर भन्न चाहिँ मिल्दैन। तपाईँलाई पाप लाग्छ भाउजू। गाउँलेहरूले उनीहरूलाई होइन, तपाईँलाई घरबाट निकाल्छन्, तपाईँलाई नै नराम्रो सोच्छन्। बरु तपाईँलाई उनीहरूसँग बस्ने मन छैन भने उनीहरूको भागमा कति पर्छ, आफ्नो भागमा कति पर्छ छुट्याएर दिनुहोस्। आकाश बाबु अब केटाकेटी छैन भाउजू, उसले बिहे गरिसक्यो, बच्चा बच्ची पनि भइसके, ऊ व्यवहारिक छ। अंश छुट्याएर दिनुहोस्, त्यही घरमा छुट्टै बस्छन्, आफै पकाएर खान्छन्। तपाईँ पनि आफै पकाएर खानुहोस्। तर भाउजू, तपाईँले यस्तो कुरा चाहिँ गर्न मिल्दैन।
किन त्यस्तो कुरा गर्नु मिल्दैन? मैले मेरो सम्पत्ति दिन्न भन्न पाउँदिनँ?
यसरी बोलेर हुँदैन भाउजू, राम्रोसँग कुरा बुझ्नुपर्छ। अहिले भनेको नियम कानुनको समय हो। फेरि उमेर पुगिसकेपछि, छोराछोरी ठुला भइसकेपछि बाउआमाको सम्पत्तिमा छोराछोरीको पनि हक लाग्छ। त्यही भएर तपाईँले उसलाई केही अंश दिनुपर्छ। फेरि तपाईँले आकाशलाई नदिएर कसलाई दिनुहुन्छ?
म त्यो आकाशलाई किन दिन्छु? यहाँ लक्ष्मी छिन्, म लक्ष्मीलाई दिन्छु नि।
हेत्तेरिका, हेर्नुहोस् भाउजू, तपाईँको देहान्त भइसकेपछि लक्ष्मीले श्राद्ध गरेर पिण्ड दिएर तपाईँ स्वर्ग तर्नुहुन्छ।
जिउँदो हुँदा त खाना लाउन नदिएपछि मरेपछि के मतलब? म तरौँ कि नतरौँ कि अड्कौँ कि मरेपछि फालुन् कि नफालुन् नि तिनीहरूको कुरा हो। मलाई यो विषयमा कुनै पनि मतलब छैन।
चुप लाग्नुहोस् भाउजू, यस्तो कुरा गर्नु हुँदैन। समाजमा बसिसकेपछि मिल्ने कुरा गर्नुपर्छ। भाउजू, बरु तपाईँले आकाशलाई आधा सम्पत्ति लैजा, आफै पकाएर खा, आधा सम्पत्ति लक्ष्मीलाई दिएँ भन्नु। चाहे त्यो सम्पत्ति लक्ष्मीलाई दिनुहोस्, चाहे आफै राख्नुहोस्। तर भाउजू, गाउँ निकाला गरौँ भन्ने कुरा चाहिँ गर्न पाइँदैन।
हिँड्नु लक्ष्मी।
भर्खरै बच्चा जन्मेको छ, बुढी सुत्केरी छे, छोरा बुहारीलाई सहयोग गर्नु त कथा हो कथा हो। मलाई यस्तो भन्यो, मलाई यस्तो भयो, यिनीहरूलाई गाउँ निकाला गरौँ, समाज जम्मा पारौँ पो भन्छन् त। होइन, साँच्चै कलियुग लागेको हो कि क्या हो? यहाँ त आफ्नै आमाले आफ्नै छोराको घरबार बिगार्ने षड्यन्त्र गरिरहेकी छिन्। यस्ती आमा त कोही कसैलाई पनि नपरोस्।
कस्तो छ तपाईँलाई?
ठिक छु।
ल नआत्तिनुहोस् है त। ल तपाईँहरूको बिरामीको होस आएको छ, भेट्न जान सक्नुहुन्छ है।
हस् डाक्टर साहब, जाउँ। सीता, कस्तो छ अहिले तिमीलाई?
सीता, तिमीले आफ्नो ज्यान दाउमा राखेर मलाई बचायौ। धन्न भगवानको कृपाले तिमीलाई केही भएन। तिमीले आफ्नो जिन्दगी जोखिममा राखेर मलाई नयाँ जिन्दगी दियौ। आजसम्म मैले तिमीलाई के के भने, के के गरेँ, चित्त नदुखाउ है, मलाई माफ गरिदेऊ।
तपाईँहरू बिरामी अगाडि यसरी हल्ला नगर्नुहोस् त, बिरामीलाई डिस्टर्ब हुन्छ, जानुहोस् बाहिर।
हेर्नुहोस् काकी, यो कुरा धेरै भइसक्यो। सधैँ यस्तो कुरा गरिरहेको राम्रो पनि होइन र यस्तो कुराको लागि गाउँ समाज जुटाएको पनि राम्रो होइन। तपाईँले आकाशलाई जसरी भए पनि जग्गा दिनुपर्छ। आधी जग्गा आकाशलाई दिनु, आधी जग्गा आफू राख्नु।
भोलि नसक्ने भएपछि त्यही बेला सोचौँला अनि सल्लाह गरौँला। पछि त्यस्तै पर्यो भने अर्को घर बनाउला। अहिले आकाशको बच्चा सानो छ, उसले निस्केर जाऊ भन्नु पनि मिल्दैन। अहिलेलाई चाहिँ आधा जग्गा दिउँ, ल जाउँ।
हुन्छ।
ल काकी, अब लाल पूर्जा लिएर हिँड्नुहोस्। अनि आकाश, तिम्रो नागरिकता पनि लिएर हिँड्नु।
सीता, ठिक छ तिमीलाई?
ल, बिरामीको अवस्था एकदमै ठिक छ। तपाईँहरूले उहाँलाई घर लिएर जान सक्नुहुन्छ, तर केही समय चाहिँ आराम गराउनुपर्छ है। अनि डिस्चार्जको लागि 2 नम्बर कोठामा जानुहोस् है। ल।
उठ, बिस्तारै उठ्नु त। बिस्तारै
चप्पल निकाल्नु।
बिस्तारै हजुर, त्यही बस्नु।
आज जग्गा पास गर्न जान्छु भनेर जानुभएको यतिखेरसम्म आउनु भएन। मेरो यस्तो अवस्था छ भन्ने पनि थाहा छ। म एक्लै छु, यताउता जरक भरक पनि गर्न मिल्दैन। यस्तो अवस्थामा त्यहाँमाथि झन् अपरेसन गरेको ज्यान, कस्तो तातो खान मन लागेको छ।
बस।
गाह्रो भयो कि आमा?
बहिनी, भोक पनि लागेको छ, जा भान्सामा गएर खाजासाजा बना।
हुन्छ दाइ।
अनि सुन त, चिया पनि बना है।
मैले यो बुहारीलाई धेरै दुःख दिएँ, हुँदो नहुँदो शब्द बोलेँ, घरबाट निस्केर जा पनि भने। तर आज यो घरबाट निस्केर गएकी भए म जिउँदो हुने थिइनँ होला। मलाई सर्पले टोक्दाखेरि छोरी चिच्याइ मात्रै रही। खेतको वरिपरि अरू कोही मान्छे नै थिएनन्। यदि मलाई बचाउन सीता नआइदिएकी भए म त मर्ने नै रहेछु नि। मलाई थाहा छ सीताले केही पनि नसोचिकन मलाई आएर बचाई। सीताले गौरवलाई करेन्ट लाग्दा पनि बचाएकी थिए, आज मलाई सर्पले टोक्दा पनि बचाई। यो त हाम्रो घरको भगवान जस्तै हो। यसलाई अब मैले कहिले पनि दुःख दिनु हुँदैन। अब मैले यसलाई राम्रो व्यवहार गर्नुपर्छ, माया गर्नुपर्छ।
देवी
ए आउनुभयो?
आएँ। के लो लाल पूर्जा,
अनि के भयो त?
जग्गा चाहिँ आधी आधी बनाइयो। आधा जिउनी आमाले राख्नुभयो, आधा हामीलाई दिनुभयो।
अनि त्यो जिउनी चाहिँ के गर्नुहुन्छ अरे?
खै अब के गर्नुहुन्छ, त्यही लक्ष्मीलाई दिनुहुन्छ होला नि।
ए
अब जे जस्तो भयो भयो छोडिदियो देवी। जहिले पनि कचकच कच मात्र भइरहन्थ्यो। जग्गा छुट्यायो, आनन्द भयो। अब त आफ्नो गरेर खाने हो। जसो जसो हुन्छ त्यसै गरौँ न। अहिले आमा लक्ष्मीसँग बस्नुभएको छ। भोलि लक्ष्मीले छोडेर गइसकेपछि आमाले नसकेको खण्डमा आमालाई हेर्ने भनेको हामीले त हो नि, किनकि आमा त हाम्री हो नि त।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। आकाश, देवी, आज तिमीहरूको बच्चाको न्वारनको दिन। बच्चा हुँदै भएन भनेर तनावमा थियौ, अहिले त यति खुसी छौ। अब म हाम्रो हिन्दू परम्परा अनुसार बच्चाको नामाकरण जुराउँछु है। ल, जन्ममिति, गढी, पला अनुसार बच्चाको नाम दबाट जुरो। आमाको नाम पनि दबाट देवी, बच्चाको नाम पनि दबाट दिया।
छ्या, कस्तो नराम्रो नाम दिया।
यो त हुनै सक्दैन, असम्भव।
के भएर पण्डित बा?
पण्डित बा के भएर?
छोरीको ग्रह दशा हेरौँ भनेर हेरेको, छोरी त मूल परेको रहेछ, बर्बादै भयो नि। यो कुरा म तिमीहरूलाई कसरी भनौँ? यत्रो वर्षमा छोरी पायौँ भनेर खुसी भएका छौ। तिमीहरूको छोरीको ग्रह दशा यस्तो छ कि तिमीहरू आमा बुवा र छोरी एउटै घरधुरीमा बस्नै मिल्दैन। बच्चालाई तिमीहरूले अर्कै ठाउँमा लगेर राख्नुपर्छ, तिमीहरूसँग बच्चालाई राख्नै मिल्दैन। तर धेरैको यस्तो हुँदैन। मैले आजभन्दा 10 वर्ष पहिला पनि यस्तै चिना हेरेको थिएँ, तर भनेको नमानेर बच्चालाई सँगै राख्दाखेरि राति पहिरो आएर बच्चाको बाबुआमाको मृत्यु भएको थियो। यो सबै बच्चाको ग्रहदशाले भएको हो। त्यही भएर मैले तिमीहरूलाई नै भनेको छु, तिमीहरूले भनेको मान, बच्चालाई सँगै नराख, मिल्छ भने बच्चालाई अन्तै लगेर राख। बच्चालाई एउटै घरमा राख्दाखेरि तिनैजनाको ग्रहदशा जुधेर तिनैजना नराम्रो हुनसक्छ।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है।
र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।